USCIS ले अमेरिकाको ८५ हजार कामदार भिसा H-1B को लोटरी घोषणा गरेको छ। आगामी मार्च ७ को मध्याह्नदेखि मार्च २४ को मध्याह्नसम्म लोटरीका लागि प्रारम्भिक दर्ता अवधि तोकिएको छ। यो अवधिमा सम्भावित रोजगारदाता र प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीलाई इलेक्ट्रोनिक रूपमा दर्ता गर्न सक्नेछन्। अनलाइन एकाउन्टबाट प्रत्येक लाभार्थीको लागि सम्बन्धित दर्ता शुल्क तिर्न सकिनेछ। यसपटक कामदार भिसा H-1B लोटरीमा सहभागी हुनका लागि शुल्क $10बाट बढाएर $215 बनाइएको छ। रोजगारदाता कम्पनी वा तिनीहरूका प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीलाई इलेक्ट्रोनिक रूपमा दर्ता गर्न र प्रत्येक लाभार्थीको तर्फबाट पेश गरिएको प्रत्येक दर्ताको लागि सम्बन्धित $215 दर्ता शुल्क तिर्न USCIS को अनलाइन खाता प्रयोग गर्नुपर्ने USCIS ले जनाएको छ। सम्भावित कामदारका तर्फबाट आवेदन दिने रोजगारदाताको अनलाइन खाता नभएका USCIS मा संगठनात्मक खाता सिर्जना गर्नुपर्नेछ। आर्थिक वर्ष 2021 देखि 2024 को बीचमा विगतमा अनलाइन खाता भएका तर आर्थिक वर्ष 2025 का लागि खाता प्रयोग नगरेकाहरूको खाता लगइनपछि संगठनात्मक खातामा रूपान्तरण हुनेछ। पहिलो पटक दर्ता गर्नेहरूले कुनै पनि समयमा खाता सिर्जना गर्न सक्छन्। प्रारम्भिक दर्ता अवधि सुरु हुनु अघि बारम्बार सोधिने प्रश्नहरू अद्यावधिक गरिने USCIS ले जनाएको छ। प्रतिनिधिहरूले कुनै पनि समयमा आफ्नो खाताहरूमा ग्राहकहरू थप्न सक्छन्, तर दुवै प्रतिनिधि र दर्ताकर्ताहरूले लाभार्थी जानकारी प्रविष्ट गर्न र $215 शुल्कको साथ दर्ता पेश गर्न मार्च ७ सम्म पर्खनुपर्ने USCIS ले जनाएको छ। प्रारम्भिक दर्ता अवधि बन्द भएपछि लटरीबाट चयन गरिने भएकाले प्रारम्भिक दर्ता अवधि खुल्ने दिनमा नै दर्ता गर्न हतार गर्नु नपर्ने USCIS को भनाइ छ। यसपटकदेखि लाभार्थी केन्द्रित छनौट प्रक्रिया प्रयोग गरिने भएको छ। मार्च २४ सम्म पर्याप्त दर्ताहरू प्राप्त भएमा लोटरी प्रणालीबाट लाभार्थीहरू चयन गरिने र प्रयोगकर्ताहरूको अनलाइन खाताहरू मार्फत चयन सूचनाहरू पठाइने USCIS ले प्रश्न पारेको छ। यदि पर्याप्त दर्ताहरू प्राप्त नभएमा प्रारम्भिक दर्ता अवधिमा ठिकसँग पेश गरिएका अद्वितीय लाभार्थीहरूको लागि सबै दर्ताहरू चयन गरिनेछ। मार्च ३१ सम्ममा सम्भावित याचिकाकर्ताहरू र प्रतिनिधिहरूलाई छनौटबारे जानकारी गराइनेछ। H-1B visa भनेको एक अस्थायी गैर आप्रवासी भिसा श्रेणी हो, जसले अमेरिकी रोजगारदातालाई शिक्षित विदेशी पेशेवरहरूलाई विशेष व्यवसायमा काममा राख्न अनुमति दिन्छ, जसमा कम्तीमा स्नातक वा समान डिग्रीको आवश्यकता हुन्छ। यो भिसा विशेष रूपमा गणित, इन्जिनियरिङ, प्रविधि र मेडिकल विज्ञान जस्ता क्षेत्रहरूमा लोकप्रिय छ। यो भिसाको प्रारम्भिक अवधि सामान्यतया ३ वर्षको हुन्छ, जसलाई अधिकतम ६ वर्षसम्म विस्तार गर्न सकिन्छ।